नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। पूर्वी पहाडी जिल्लामा बाढी पहिरोमा बेपत्ता भएका 27 जनाको खोजी अझै जारी। बाढी प्रभावित क्षेत्रमा युद्ध स्तरमा राहत र उद्धारको काम हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। समाजवाद स्थापना गर्ने लक्ष्यसहित चार राजनैतिक दलले घोषणा गरे समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चावाद मात्र बन्न नहुने नेताहरूको भनाई। अख्तियारद्वारा सिंचाई विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरूद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। 3,56,77,000 रूपियाँ बराबरको बिगो दावी। काठमाडौँ र पोखरा महानगरपालिकाद्वारा आफआफ्ना नगर क्षेत्रका सबै हलहरूमा आदिपुरुष लगायत सबै भारतीय चलचित्र प्रदर्शनमा रोक। धरानमा पनि आदिपुरुष प्रदर्शनमा रोक। चीनका राष्ट्रपति र अमेरिकी विदेश मन्त्री बीच बेइजिङमा भेटवार्ता। रूस युक्रेन युद्ध सहित विश्वव्यापी मामिलाहरूको बारेमा महत्वपूर्ण कुराकानी। र आईसीसी विश्वकप छनौटको दोस्रो खेलमा नेपालले भोलि अमेरिकासँग खेल्ने। पहिलो खेल हारेको नेपाललाई सुपर सिक्समा पुग्न जित्नै पर्ने दबाव। समाचार अब विस्तारमा। गत आइतबार रातिको भारी वर्षाका कारण पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, पाँचथर र सङ्खुवा सभामा गएको बाढी पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी बेपत्ता भएका 27 जनाको खोजी कार्य जारी रहेको गृह मन्त्रालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी प्रभावित जिल्ला सङ्खुवा सभा पुगी बेपत्ताको खोजी, उद्धार र राहतको काममा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्रीको प्रभावित क्षेत्रहरू पाँचथर र ताप्लेजुङको निरीक्षण गर्ने कार्यक्रम भने प्रतिकूल मौसमका कारण सम्भव नभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
पूर्वी पहाडी जिल्ला ताप्लेजुङ, पाँचथर र सङ्खुवासभामा गएको बाढी पहिरोमा परी 7 जनाको मृत्यु भएको हो भने 27 जना बेपत्ता भएका छन्। यस्तै घटनामा 6 जना घाइते भएका छन्। गत शनिबार राति भएको उच्च वर्षाका कारण बाढी पहिरोमा परी ताप्लेजुङमा 3, पाँचथरमा 3 र सङ्खुवासभामा 1 जनाको मृत्यु भएको हो। बाढीमा परी सङ्खुवासभामा मात्र 21 जना बेपत्ता भएका छन्। यस्तै ताप्लेजुङ र पाँचथरमा पनि 6 जना बेपत्ता भएको विवरण छ। पीडित परिवारको उद्धार र राहतका लागि विपद व्यवस्थापन समितिको समन्वयमा स्थानीय तह, तीनैवटा सुरक्षा निकायका सुरक्षाकर्मी र रेडक्रस लगायतका संघ संस्थाहरू जुटेका छन्। अहिले पनि बेपत्ताको खोजी कार्य जारी रहेको र विस्थापितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण र व्यवस्थापनको काम भइरहेको गृह मन्त्रालय अन्तर्गत विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका सहसचिव महादेव पन्थले जानकारी दिनुभयो। पन्थका अनुसार बाढी र पहिरोमा परी 3 जिल्लामा मात्र 36 घर पूर्ण रूपमा क्षति भएका छन् भने 7 घरमा आंशिक क्षति भएको छ। 3 दर्जनभन्दा बढी परिवार विस्थापित भएका छन्। बाढी पहिरोग्रस्त गाउँमा विद्युत संरचनामा क्षति पुग्दा गाउँघर अन्धकारमय बनेका छन् भने आन्तरिक र बाह्य यातायात ठप्प जस्तै छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न आज दिउँसो सङ्खुवासभाको तुमलिङटार पुग्नुभयो। त्यसबखत प्रधानमन्त्रीले प्रमुख जिल्ला अधिकारीसँग जिल्लामा राहत र उद्धारमा भइरहेको गतिविधिबारे जानकारी राख्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले राहत र बेपत्ताहरूको खोजी कार्यका लागि जिल्लाका सबै सरकारी संयन्त्रलाई निर्देशन दिँदै स्वयंसेवी संघ संस्थालाई पनि अपील गर्नुभएको छ। प्रधानमन्त्रीले तत्कालै सडक सञ्जाल जोड्न, बेली ब्रिज, घरबारविहीनलाई तत्काल स्थानान्तरण र आवासको व्यवस्था मिलाउन आवश्यकता अनुसार सरकारले तदारुकताका साथ काम अघि बढाउने पनि बताउनुभयो।
यो क्षति निकै ठूलो छ र सरकार र यस अन्तर्गतका निकायहरू तदारुकताका साथ तत्काल उद्धार खोजी कार्यमा, त्यसपछि चाहिँ स्थानान्तरण पुनर्स्थापनाको कार्यमा र पुलहरू भत्किएको छ तुरुन्तै चाहिँ त्यसलाई जोड्नको निम्ति बेली ब्रिजहरूको व्यवस्था गरेर छिटोभन्दा छिटो त्यसलाई सम्पर्क सम्बन्धलाई अगाडि बढाउने कुरा, यी कुरामा सरकारको ध्यान छ र हिजोदेखि नै यहाँ नेपाली सेना, प्रहरी लगायत प्रशासनको तर्फबाट र सरकारको गृह मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयबाट हामीले युद्ध स्तरमा नै चाहिँ राहत उद्धारको काम र यो स्थानान्तरण पुनर्स्थापनाको काम र यो जोड्ने कामहरूलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ।
प्रधानमन्त्री प्रचण्ड सहित उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र शहरी विकास मन्त्री सीता गुरुङका साथै योगेश भट्टराई, बसन्त नेङमाङ पनि टोलीमा सहभागी हुनुहुन्थ्यो।
प्रधानमन्त्रीले बाढी पहिरो प्रभावित क्षेत्र ताप्लेजुङ र पाथरको पनि अवलोकन गर्ने भनिए पनि खराब मौसमका कारण त्यस क्षेत्रमा पुग्न नसकिएको सचिवालयले जनाएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विपद थाहा दिएर नआउने भन्दै जोखिम न्यूनीकरणका लागि पूर्व तयारी प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकको शून्य समयमा सांसदहरूले जोखिमयुक्त बस्ती पहिचान गरेर सुरक्षित स्थानमा स्थानान्तरण गरिनुपर्ने बताउनुभयो। उहाँहरूले प्रकोपबाट हुने क्षतिको न्यूनीकरणका लागि प्रभावकारी कार्ययोजना निर्माण तथा प्रकोपमा परेको व्यक्तिको उद्धार, राहत र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको योजना बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले प्रकोपबाट प्रभावितको उद्धार, राहत र पुनर्निर्माणको कार्ययोजना ल्याउनु पर्ने उल्लेख गर्नुभएको थियो। देशका विभिन्न जिल्लामा प्राकृतिक प्रकोपका हिसाबले धेरै जोखिमयुक्त भूभाग रहेको बताउँदै जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरणमा सरकारको उहाँहरूले ध्यान आकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले प्रकोपबाट हालसम्म भएको मानवीय तथा आर्थिक र भौतिक क्षतिको विवरण सार्वजनिक गर्न समेत माग गर्नुभयो। यसैबीच पूर्वाधार विकास समितिले देशभर बाढी पहिरोबाट प्रभावित व्यक्तिहरूको यथार्थ लगत संकलन गरी पीड़ित परिवारलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले बाढी पहिरोमा परी जीवन गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र उद्धार गरी उपचारको व्यवस्था गर्न र विस्थापित परिवारको गाँस बाँसको उचित व्यवस्थापन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिका सभापति लालवीर चौधरीले क्षति पुगेका सड़क, पुल, बेली ब्रिज लगायतका भौतिक संरचनालाई तत्काल मर्मत सम्भार गरी अवरुद्ध सड़क सञ्चालन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिनुभयो। कोशी प्रदेशको ताप्लेजुङ, पाँचथर, संखुवासभा र तेह्रथुम लगायतका जिल्लामा अविरल वर्षाका कारण बाढी पहिरोले मानवीय क्षतिका साथै सड़क, पुल, बेलेब्रिज, विविध विकास आयोजना र मानव बसोबास क्षेत्रमा ठूलो क्षति भएको सम्बन्धमा समितिले ध्यानाकर्षण प्रकट गरेको हो।
बाढी पहिरोका कारण सिर्जना भएको यो प्राकृतिक विपत्तिको खबरपछि अब राजनैतिक प्रसंगहरू छन्। समाजवादी मोर्चा गर्नका लागि सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रसहित चार दलले मोर्चाको घोषणा गरेका छन्। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा चार दलका प्रमुखहरूले सात बुँदे घोषणापत्रमा हस्ताक्षर गर्नुभएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चासँग अग्रगमनको पक्षमा रहेकाहरू डराउनु नपर्ने बताउनुभयो। तर परिवर्तनहरू उल्ट्याउने र मुलुकलाई फेरि प्रतिगमनतिर फर्काउन खोज्नेहरू विरुद्ध यो एउटा युद्धकै घोषणा भएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अग्रगमन पक्षधर प्रगतिशील वामपन्थी शक्तिहरूलाई हातेमालो गर्न आह्वान समेत गर्नुभयो। परिवर्तनकारी सबै शक्तिलाई समेटेर नयाँ सिराबाट अगाडि बढ्ने एवं विगतको कमजोरीबाट पाठ सिकेर मोर्चाको बाटोबाट अगाडि बढ्न खोजिएको र यो नै वैज्ञानिक मार्ग भएको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो।
सबैतिरबाट प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध राष्ट्र र जनताका पक्षमा एउटा नयाँ अभियानको थालनी आजबाट भयो। हामी सडकमा पनि जानेछौँ, सदनमा पनि। अब लहर ल्याउने नै हो। निराशा, पस्त हिम्मती, यो सबैलाई सिद्ध्याएर नयाँ उत्साहको साथ, नयाँ एकताको साथ प्रतिगमनका विरुद्ध आउने दिनमा एउटा नयाँ लडाईँ छेड्ने नै हो।
कार्यक्रममा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मोर्चा स्वार्थ, सिद्धान्तहीन र विचारहीन मोर्चा नभएको उल्लेख गर्नुहुँदै पश्चगमन र प्रतिगमनका विरुद्ध साझा उद्देश्यका साथ एकै ठाउँमा उभिएको बताउनुभयो। अध्यक्ष नेपालले मोर्चा कोही कसैलाई फकाउन वा तर्साउनका लागि नभएको पनि बताउनुभयो।
देशभक्त शक्तिहरूलाई हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ। हामी परिवर्तनकामी शक्तिहरूलाई एकता बनाएर लान चाहन्छौँ। हामी ती सबै शक्तिहरू जो नेपाललाई समाजवादको दिशामा लान चाहन्छन्, समाजवादी नेपालको निर्माण गर्न चाहन्छन्, उनीहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अघि बढाएर लान चाहन्छौँ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र बन्न नहुने बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले शोषित पीडित नेपाली जनतालाई थप अधिकार सम्पन्न बनाउने लक्ष्य पूरा गर्न आफूहरू साझा उद्देश्यका साथ एकै ठाउँमा उभिएको बताउनुभयो।
संचार लगायतका क्षेत्रहरूलाई विकास गर्दै सबै जनतालाई शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गराउँदै अगाडि बढ्नुपर्ने र परिवर्तनलाई अझै अगाडि बढाउन आवश्यक रहेको छ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पश्चगमनलाई परास्त गर्दै मुलुकको राष्ट्रिय एकताको सम्वर्धनका लागि आफूहरूले नेपालको इतिहासमा नयाँ प्रयोग गरेको र यसले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने संकल्प गरिएको बताउनुभयो।
एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल। यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो नेपालको इतिहासमा कुनै प्रयोग भएको छैन, यसरी प्रयोग भएको छैन। सरकारमा भएको पार्टी पनि यहाँ हुनुहुन्छ र हामी जनताको बिचमा भएका सङ्घर्ष गरिरहेका पार्टीहरू पनि यहाँ छौँ।
समाजवादी मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी रहेका छन्। सहमति पत्र अनुसार मोर्चाको नेतृत्व आलो पालो हुनेछ। नीतिगत निर्णय गर्न अध्यक्षहरू सहितको संयोजन समिति हुनेछ भने स्थानीय तहसम्म विस्तार गर्न सकिने उल्लेख छ। कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामकरण संयुक्त संघर्ष समितिबीच आज भएको वार्ता सकारात्मक भएको छ। विराटनगरमा करिब 4 घण्टा लामो वार्तापछि संवादलाई पुनः निरन्तरता दिने सहमति भएको वार्ता टोलीका सदस्य एवं सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारीले जानकारी दिनुभयो।
सरकारी पक्षले आन्दोलनकारीहरूमाथि चाहिँ हस्तक्षेप नगर्ने र आन्दोलनकारीहरूले त्यो हिजोको अलिकति गैर जिम्मेवारी क्रियाकलाप अर्थात् सशस्त्र क्रियाकलापलाई अन्त्य गर्दै जाने खालको नै होला नि वार्ताको वातावरण बनाउनु भनेको। त्यसो हामीले आज वार्ताको वातावरण बनाउने, मुख्य गरेर वार्ताको वातावरण बनाउने र यसलाई वार्ताको रूपमा अगाडि बढाउँदै जाने सहमति।
पहिचान सहितको प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समितिका महासचिव रामभक्त कुरुमाङले वार्तालाई निष्कर्षमा पुर्याउन फेरि बैठक बस्ने निर्णय भएको जानकारी दिनुभयो। खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार म्यानमो लिम्बुको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन भएको थियो। प्रदेश सभाले फागुन 17 गते प्रदेशको नाम कोशी प्रदेश राखेपछि पहिचानवादीहरूले निरन्तर आन्दोलन गरिरहेका छन्। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत तीन मन्त्रालयका विभिन्न शीर्षकमाथिको छलफल भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्रालय, परराष्ट्र मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि समूहगत रूपमा छलफल भएको हो। मन्त्रालयमाथि विनियोजित शीर्षकमाथि 6 सांसदले छुट्टा छुट्टै खर्च कटौतीको प्रस्ताव राख्नु भएको छ। सांसद सुमना श्रेष्ठ, दामोदर पौडेल बैरागी, दिपा शर्मा, गोकर्ण विष्ट, प्रेम सुवाल र प्रभु शाहले खर्च कटौतीको प्रस्ताव राख्नु भएको हो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बुढीगण्डकी जलविद्युत आयोजनाको शिलान्यास चाँडो गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभाको आजको बैठकमा ऊर्जा मन्त्रालय लगायत विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद पाण्डेले भारत र बंगलादेशलाई विद्युत बेच्न र भारतसँग समग्र व्यापार घाटा घटाउन यस्ता ठूला आयोजनाका कामलाई गति दिनुपर्नेमा जोड़ दिनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अन्तर्राष्ट्रिय र क्षेत्रीय राजनीतिमा देखा परेका अन्तर्विरोधलाई चुनौतीका रूपमा लिएर विकासका माध्यमबाट राष्ट्रलाई समुन्नत बनाउन सक्नुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले आफ्नो राष्ट्रिय स्वार्थ र कूटनीतिलाई ध्यान दिएर परराष्ट्र नीति सञ्चालन गर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले विद्युतीय मिडियालाई प्रभावकारी बनाउँदै आवश्यक नियमन गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले बागलुङ र पूर्वी रुकुमको सिमानामा पर्ने उत्तर गंगा जलाशययुक्त परियोजनालाई बजेटमा नसमेटिएकोमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतसँग जिज्ञासा राख्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक उत्पादनमा मद्दत पुगोस् भन्ने उद्देश्यले प्याज र आलुमा कर बढाएको बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको मोरङ व्यापार संघको 66औं साधारण सभाको उद्घाटन गर्दै मन्त्री डाक्टर महतले आम उपभोक्तालाई महँगीको मारमा पार्नका लागि कर नबढाइएको स्पष्ट पार्नुभयो। उहाँले बजेटको प्रभावकारी कार्यान्वयन गरेर देशको आर्थिक स्थितिलाई लयमा फर्काउने बताउनु भएको छ। निजी क्षेत्रको सुझाव अनुसार नै सरकारले बजेट ल्याएको बताउँदै अर्थमन्त्री डाक्टर महतले मुलुकको आर्थिक स्थिति सुधार्न सबैको पहल आवश्यक रहेको उल्लेख गर्नुभयो।
ऋणको पनि, भित्री ऋणको पनि, आन्तरिक ऋणको पनि यो हामीले यो पछिल्लो समय अर्थक्वेक जुन भूकम्प गयो त्यसको अब तिर्ने समय त्यो सुरु भयो। त्यसले गर्दाखेरि साधारण खर्च धेरै घटाउन नसक्ने, ऋण ब्याज वित्तीय दायित्व बढ्दै जाने, अनि त्यसले कहाँ असर गर्यो, कहाँ दबाब पार्यो भन्दाखेरि पुँजीगत खर्चमा दबाब पार्यो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ, मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजाल लगायत उद्योगी व्यवसायीहरूले भन्सार दर बढाउँदा उद्योग नै बन्द हुने अवस्थामा पुगेको, अघोषित लोड सेडिङका कारण उत्पादन लागत बढेको गुनासो गरेका थिए।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले कालीमाटी तरकारी बजारमा आइतबार सड़कमा गोलभेडा फालेको घटना छानबिन गरी प्रतिवेदन दिन सरकारलाई निर्देशन दिएको छ। समितिका सभापति प्रकाश पन्थको अध्यक्षतामा बसेको बैठकले गोलभेडा फालेको घटनाप्रति ध्यान आकर्षण भएको जनाउँदै तरकारी किन फाल्नु परेको हो भनी गृह र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग जानकारी माग गर्ने निर्णय गरेको हो। बैठकको निर्णयमा भनिएको छ, यो किसान, उपभोक्ता र व्यवसायीको हितमा छ कि छैन, घटना प्रचलित कानून बमोजिम दण्डनीय हो कि होइन, उक्त घटनामा संलग्न उप छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सुझाव दिँदै समितिले कानून बमोजिम सम्बन्धित निकायबाट छानबिन गराई प्रतिवेदन पठाई ती दुवै मन्त्रालयलाई पत्राचार गर्ने निर्णय गरेको छ। बैठकले उक्त घटनामा दोषी भए कानूनी कार्यवाही गरी जानकारी गराउन पनि भनेको छ। बजार अभाव र उत्पादन लागतको तुलनामा गोलभेडाको बिक्री मूल्य अत्यन्त न्यून रहेको जनाउँदै किसानको नाममा बिचौलिया व्यवसायीले गोलभेडा सडकमा नष्ट गरेको उपभोक्ता पक्षको आरोप छ। उप प्रधानमन्त्री तथा नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सामाजिक सुरक्षाको प्रत्याभूति गर्न सरकार उत्तरदायित्वशील रहेको बताउनु भएको छ। नेपाल ट्रेड युनियनको काठमाडौँमा आजदेखि सुरु भएको सातौं केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै उपप्रधानमन्त्री खड्काले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको हितमा काम गर्न सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले सरकारका तर्फबाट सबै समस्या समाधान गर्न आफू सक्रिय रहेको पनि बताउनुभयो।
सँग जोडिएका मुद्दाहरू तपाईहरुले श्रम आयोगको कुरा उठाउनु भएको छ। श्रम ऐनसँग जोडिएका कतिपय कुराहरू, अमिल्ला कुराहरू बाँकी छन्, त्यसमा संशोधनको कुरा उठाउनु भएको छ। सामाजिक सुरक्षाको कुराहरू, अनौपचारिक क्षेत्रमा काम गर्ने लाखौं मजदुरहरूसँग जोडिनु पर्ने सामाजिक सुरक्षाको कुराहरू जोडिन सकेको छैन भन्ने कुरा तपाईँहरूले उठाउनु भएको छ। यी सबै विषयहरूमा सरकार गम्भीरताको पूर्वक तपाईहरुसँग संवादको लागि तयार छ।
कार्यक्रममा नेपाली कांग्रेसका नेता शेखर कोइरालाले ट्रेड युनियनले संविधान लेख्ने क्रममा नै आफूले श्रम आयोगको पक्षमा बोल्दै आएको बताउनुभयो। यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले श्रम आयोग गठन बारेमा पार्टीका दुई महामन्त्रीले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई भेटेर सुझाव दिएको बताउनुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले देश समुन्नत छ कि छैन भन्ने मापन श्रमिकको अवस्थाका आधारमा थाहा हुने बताउनुभयो। महाधिवेशनबाट 49 सदस्यीय केन्द्रीय कार्य समिति तथा महिला तथा युवा समिति चयन हुनेछ। महाधिवेशन 3 दिनसम्म चल्नेछ। समाचारहरूको क्रम निरन्तर छन्, फेरि केही बेर विज्ञापन।
अब बाँकी समाचार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा जलस्रोत तथा सिंचाई विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले आरोपी राजभण्डारी विरूद्ध 3,56,77,000 रूपियाँ बराबरको बिगो कायम गरी आज मुद्दा दायर गरेको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभएको छ। आयोगका अनुसार राजभण्डारीको सेवा अवधिको वैधानिक आय, पारिश्रमिक बचत, उहाँको श्रीमतीको पारिश्रमिक बचत लगायत सबै वैधानिक आय र खर्च तथा लगानीबीच अन्तर देखिएकोले स्रोत नखुलेको सम्पत्ति बराबर बिगो दावी सहित अख्तियारले मुद्दा दर्ता गरेको हो।
भण्डारीले सार्वजनिक पदको दुरूपयोग गरी गैर कानूनी रूपमा आर्जन गरेको र त्यस्तो सम्पत्ति श्रीमती दीपा श्रेष्ठको नाममा घर जग्गा खरिद गरेको तथा विभिन्न कम्पनीमा लगानी गरेको पाइएकोले विशेष अदालतमा मुद्दा दायर गरिएको सहायक प्रवक्ता थपलियाले जानकारी दिनुभएको छ। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान प्रतिष्ठानले नेपालमा खाद्य असुरक्षा र कुपोषण बढेको दावी गरेको छ। आज सार्वजनिक गरिएको प्रतिष्ठानको ग्लोबल फूड पोलिसी रिपोर्ट 2023 ले सन् 2017 देखि 2019 को तुलनामा पछिल्ला वर्षमा नेपाल र दक्षिण एसिया क्षेत्रमा समेत कुपोषण र खाद्य असुरक्षा बढ्दै गएको देखाएको हो। एकीकृत विकास अध्ययन केन्द्र IIDS बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी प्रयास बिमस्टेक, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र भारतीय कृषि अनुसन्धान परिषद ICAR को सहयोगमा अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान प्रतिष्ठानले तयार पारेको प्रतिवेदनको दक्षिण एसियाली संस्करणको आज काठमाडौँमा एक कार्यक्रमका बीच उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सार्वजनिक गर्नुभयो।
For South Asia. However, as a region that has seen so much adversity and yet continued to forge ahead and grow, there is also immense potential. I therefore request the esteemed guests from BIMSTEC and SAARC and my colleagues from the Nepal government who are here today to analyze this report, to participate in the upcoming discussions and to recommend the best methods and approaches for PRR in your next plan of action.
सन् 2019 देखि 2021 सम्ममा दक्षिण एसियामा कुपोषणबाट ग्रसित मानिसको तथ्याङ्क समावेश भएको प्रतिवेदनमा नेपालमा त्यस्ता मानिस 6% रहेको उल्लेख छ। दक्षिण एसियामा सबैभन्दा बढी अफगानिस्तानमा 30% मानिसहरू कुपोषणबाट ग्रसित रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै गम्भीर खाद्य असुरक्षा भोगिरहेका मानिसको तथ्याङ्कमा नेपाल दक्षिण एसियामा तेस्रोमा देखिएको छ। दक्षिण एसियामा जलवायु परिवर्तन सृजित जोखिमहरू हुँदाहुँदै प्राकृतिक विपत्ति, कोभिड-19 को प्रभाव, राजनैतिक अस्थिरताका साथै युक्रेन रसिया युद्धका कारण कृषि उत्पादनका साथै प्राकृतिक स्रोतको ह्रास हुने प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेपाल विद्युत प्राधिकरणले मुलुकको विद्युत विकास र विस्तार प्राधिकरण एक्लैले गर्न सक्ने काम नभएकोले सबै सरकारवाला निकायहरूको साथ अपेक्षित रहेको जनाएको छ। प्रसारण लाइन निर्माण र विस्तारमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्दै अघि बढेमा मात्र मुलुकले चाहेको जस्तो ऊर्जा व्यापार सम्भव भएको प्राधिकरणले स्पष्ट पारेको छ।
जग्गा प्राप्ति, रूख कटान लगायतका विभिन्न समस्याका कारण प्रसारण लाइन निर्माणमा समस्या आइरहेको छ, जसले गर्दा नियमित रूपमा विद्युत वितरणमा समस्या देखिएको छ। प्रसारण लाइन निर्माणमा समग्र राज्य नलाग्ने हो भने आगामी दिनमा उत्पादन गरेको बिजुलीको ठूलो हिस्सा खेर जाने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। त्यसैगरी निरन्तर रूपमा विद्युत वितरणका लागि प्रसारण लाइन निर्माणमा अर्बौं रूपियाँ लगानी गर्नुपर्ने आवश्यकता रहेको र लगानी गर्न नसके त्यसले विद्युत वितरणमा थप समस्या ल्याउने प्राधिकरणले जनाएको छ। प्रसारण लाइनमा सुधार गर्न नसके अर्बौं लगानी जोखिममा पर्ने सम्भावना समेत रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
लगानी गर्ने निकायहरूबाट यदि विद्युत सेक्टरलाई, इनर्जी सेक्टरलाई चाहिँ व्यवस्था हुने हो भने अर्को समस्या हुनेवाला छ। त्यो भएको हुनाले म सम्बन्धित निकाय सबैलाई कार्यान्वयन तहमा वनदेखि लिएर सबै क्षेत्रमा सबैले सहयोग, सबैले ओनरसिप लिनु पर्यो। कहीँ पनि सहयोग नगर्ने अनि एउटा विद्युत प्राधिकरणले यो ट्रान्समिसन लाइन बनाएन भनेर दोष लाएर बस्न पाइन्छ? कोही पनि पाउँदैन। ट्रान्समिसन लाइन बनाउन सबैको निकायको सहयोग चाहियो। सबै निकायको सहयोग बिना कसरी बन्छ? विद्युत प्राधिकरणको एउटा कर्मचारीले, एउटा प्रोजेक्ट म्यानेजरले मात्रै चाहिँ लाइन बन्दैन।
सरोकारवाला निकायहरूले सहयोग नगर्दा हेटौँडादेखि न्यू बुटोलसम्मको एमसीसी परियोजना अन्तर्गतको 400 केबीको प्रसारण लाइन निर्माणमा समस्या आएको छ। उक्त प्रसारण लाइन समयमा निर्माण गर्न नसके आन्तरिक खपत गरेर बाँकी रहेको विद्युत खेर जाने प्राधिकरणको भनाइ छ। अहिले पूर्व पश्चिम 132 केबीको लाइन सञ्चालनमा रहेको छ भने 400 केबीको लाइन सञ्चालनमा आउन सकेको छैन। त्यसैगरी हेटौँडादेखि भरतपुर र भरतपुरदेखि बर्दघाटसम्मको 220 केबीको लाइन निर्माण सम्पन्न हुने तयारीमा रहे पनि सञ्चालनमा भने आउन सकिरहेको छैन। त्यसैगरी जग्गा प्राप्ति तथा रूख कटानकै विवादका कारण पूर्व पश्चिमको 400 केबी प्रसारण लाइन बनाउन वर्षौं लागेको प्राधिकरणको भनाइ छ। प्रसारण लाइनका लागि विभिन्न 10वटा जिल्लाहरूमा वन विभागबाट क्लियरेन्सका लागि पटक पटक वातावरण प्रभाव मूल्याङ्कन गरिएको थियो। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
भारतीय चलचित्र आदि पुरुषको प्रदर्शनमा रोक लगाइएको छ। काठमाडौँ र पोखरा महानगरपालिकाले आफ्ना नगर क्षेत्रका सबै सिनेमा घरहरूमा आदि पुरुष लगायत सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका छन् भने धरान उपमहानगरपालिकाले आदि पुरुषको प्रदर्शनमा रोक लगाएको छ। आदिपुरुष चलचित्रमा समावेश वाक्यांशले नेपालको राष्ट्रियतामाथि आँच आउने भन्दै आजदेखि हुने भनिएको प्रदर्शनमा रोक लगाइएको हो।
शुक्रबारबाट प्रदर्शनमा आएको दक्षिण भारतीय चलचित्र आदि पुरुषमा जानकीलाई भारतीय छोरी भनिएको भन्दै काठमाडौँ महानगरपालिकाले संवाद नसच्याएसम्म आफ्नो क्षेत्रभित्र उक्त चलचित्र सहित भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएका हुन्। महानगरका प्रमुख मेयर बालेन्द्र शाहले चलचित्रले नेपालमाथि नै सांस्कृतिक अतिक्रमण गरेको भन्दै स्थानीय सरकारलाई दिएको राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारीलाई टेकेर यो निर्णय गरिएको सामाजिक सञ्जाल फेसबुकमा राख्नु भएको छ। यता महानगरको आदेशको पालना गर्दै हल सञ्चालकहरूले आदि पुरुष लगायत सबै भारतीय चलचित्र प्रदर्शन रोकेका छन्। त्यस्तै पोखरा महानगरपालिकामा पनि आदि पुरुष सहित सबै भारतीय चलचित्र प्रदर्शनमा रोक लगाइएको छ। महानगरले आदि पुरुषमा समावेश गरिएको वाक्य अंश नसच्याएसम्म सबै भारतीय चलचित्र प्रदर्शनीमा रोक लगाइएको विज्ञप्ति मार्फत जानकारी दिएको हो। सुनसरीको धरान उपमहानगरपालिकाभित्र पनि आदि पुरुष प्रदर्शन नगर्न नगराउन उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आग्रह गर्नुभएको छ।
हिन्दी फिल्म आदि पुरुष भन्ने हो त म त्यति फिल्म सिल्म त हेर्दिनँ, त्यही पनि यसमा चाहिँ नि सीता चाहिँ भारतमा जन्मेको भन्ने खालको अभिव्यक्ति त्यो डायलग छ अरे भन्ने मैले सुनेको छु। त्यो आपत्तिजनक विषय हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्बन्धित चलचित्र चाहिँ धरान को सिनेमा घरहरूमा पनि प्रदर्शनको लागि हामीले रोक लगाएका छौँ।
मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत धरानमा आदि पुरुष प्रदर्शन नगर्न आग्रह गर्नुभएको हो। काठमाडौँ महानगरले आदिपुरुषको संवादप्रति आपत्ति जनाउँदै चलचित्र प्रदर्शनमा रोक लगाउने निर्णय गरेपछि भारतीय चलचित्र आदिपुरुषकी निर्माता राधिका दासले चलचित्रमा समावेश वाक्यांशबाट नेपाली जनताको भावनामा चोट पुगेको प्रति माफी माग्नु भएको छ। चलचित्रले आम रूपमा भारतका सबै महिलाको सम्मानलाई संकेत गरेको र भारतीयको रूपमा विश्वभरका महिलाको सम्मानका लागि उच्च महत्व राख्ने कुरा उल्लेख गर्दै चलचित्र प्रदर्शन गर्न पत्र मार्फत अनुरोध गरिएको छ। यता संचार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्रलाई लिएर भइरहेको आपत्तिप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति मार्फत उल्लेख गरेको छ। आदिपुरुष चलचित्रले चलचित्र ऐन 2026 तथा नियमावली 2057 को प्रावधान बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले 31 जेठमा जाँच गर्दा नेपालको एक राष्ट्रिय विभूतिका रूपमा रहेकी जानकीलाई भारतीय बेटीका रूपमा प्रस्तुत भएको संवाद पाइएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। समितिलाई सो शब्द हटाउन लगाएर मात्रै चलचित्र जाँच पास दिई सार्वजनिक प्रदर्शन गर्न अनुमति दिएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। एनटीपी न्यूजका लागि मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। पूर्वी पहाडी जिल्लामा बाढी पहिरोमा बेपत्ता भएका 27 जनाको खोजी अझै जारी। बाढी प्रभावित क्षेत्रमा युद्ध स्तरमा राहत र उद्धारको काम हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। समाजवाद स्थापना गर्ने लक्ष्यसहित चार राजनैतिक दलले घोषणा गरे समाजवादी मोर्चा सत्ता टिकाउने मोर्चा मात्र बन्न नहुने नेताहरूकै भनाई। अख्तियारद्वारा सिंचाई विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। 3,56,77,000 रुपैयाँ बराबरको बिजो दावी। काठमाडौँ र पोखरा महानगरपालिकाद्वारा आफ्ना नगर क्षेत्रका सबै सिनेमा घरमा आदिपुरुष लगायत सबै भारतीय चलचित्र प्रदर्शनमा रोक। धरानमा पनि आदिपुरुष प्रदर्शन रोकियो। चीनका राष्ट्रपति र अमेरिकी विदेश मन्त्री बीच बेजिङमा भेटवार्ता। रुस युक्रेन युद्धसहित विश्वव्यापी मामिलाहरूका बारेमा महत्त्वपूर्ण कुराकानी। र आईसीसी विश्वकप छनौटको दोस्रो खेलमा नेपालले भोलि अमेरिकासँग खेल्ने। पहिलो खेल हारेको नेपाललाई सुपर सिक्समा पुग्न जित्नै पर्ने दबाव।
उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ योग अभ्यासलाई जीवनको अभिन्न अङ्ग र वैज्ञानिक अभ्यासको रूपमा अनुसरण गर्न सकेमा व्यक्ति तथा समाजलाई अगाडि बढाउन महत्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। नवौं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा आज काठमाडौँमा आयोजित एक समारोहमा गृहमन्त्री श्रेष्ठले प्राचीन चिन्तक, दार्शनिक र योगीहरूले योग अभ्यासलाई जीवनको अभिन्न अंगको रूपमा लिँदै आएको चर्चा गर्नुभयो। सरकारको नीति तथा कार्यक्रममा योग र ध्यानलाई संस्थागत रूपमा अगाडि बढाउन प्रोत्साहित गर्न आफूले पहल गरेको पनि उहाँले बताउनुभयो। गृह मन्त्रालय मार्फत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल प्रशासनिक क्षेत्र एवं कारागारमा समेतमा योग शिविर सञ्चालन गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले नेपाल प्रहरीले गर्दै आएको कामप्रति गर्व गर्दै आगामी दिनमा अझ बढी गर्व एवं प्रतिष्ठा स्थापित गर्न सम्पूर्ण प्रहरी कर्मचारीले कर्तव्य बोधका साथ कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
अङ्ग बनाउनका निम्ति उत्प्रेरित गर्ने दिशातिर गइराखेका छौँ। यो एउटा अभिन्न वैज्ञानिक अभ्यास हो।
पोखराको प्रादेशिक संक्रामक तथा सरुवा रोग अस्पतालको भवन निर्माणको काममा ढिलाइ हुँदा उपचारमा समस्या भएको छ। अत्यधिक गर्मीसँगै अस्पतालमा बिरामीको संख्यामा समेत वृद्धि भएको अवस्थामा भौतिक संरचना पर्याप्त नहुँदा बहिरङ्ग सेवा, डायलिसिस लगायतका सेवा लिने बिरामी उपचारमा प्रभावित भएको छ।
गण्डकी प्रदेश सरकारले सञ्चालनमा ल्याएको प्रादेशिक संक्रमण तथा सरुवा रोग अस्पतालको भवन निर्माणको काम ढिला हुँदा बिरामी उपचारमा समस्या भएको छ। प्रदेश सरकारले 2077 साउन 1 देखि पोखरा 30 मोहरियामा प्रादेशिक संक्रमण तथा सरुवा रोग अस्पताल सञ्चालनमा ल्याएको भवन साँगुरो भएको र बिरामी उपचारमा समस्या भएपछि नयाँ भवन निर्माण सुरु भएको थियो। अत्याधिक गर्मीसँगै अस्पतालमा बिरामीको संख्या समेत वृद्धि भएको भए पनि भौतिक संरचना पर्याप्त नहुँदा बहिरङ्ग सेवा, डायलिसिस लगायतका बिरामी उपचारमा समस्या रहँदै आएको छ। स्वीकृति 50 बेडको सो अस्पताल गण्डकी प्रदेश सरकारको 30 करोडको लगानीमा निर्माण हुने उक्त भवन 2078 असारबाट सुरु भई 2081 असारसम्म निर्माण सम्पन्न हुने गरी MSM Dhulikhel paradise JB काठमाडौँले निर्माणको जिम्मा पाएको छ। भवन निर्माणको काममा ढिलाइ भएपछि गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री सुशीला सिमखडाले निर्माणाधीन भवनको निरीक्षण अवलोकन गरी निर्माण कार्य छिट्टो सम्पन्न गरी बिरामी उपचारमा सहयोग गर्न निर्माण कम्पनीलाई आग्रह गर्नुभएको छ।
ठिकै छ, तर आफैले भोगेको जुन छ यसलाई सुधार्न सक्ने बनाउने सबै कुरा चाहिँ
24 घण्टा आकस्मिक सेवा, अन्तरङ्ग सेवा, बहिरङ्ग सेवा सहित प्रयोगशाला लगायतका उपचार संलग्नमा ल्याइएकोले नयाँ भवन निर्माण सम्पन्न भएपछि थप 25 बेडको डायलिसिस सेवा सुरु गर्ने तयारी गरिएको भए पनि भवन निर्माणमा ढिलाइ हुँदा बिरामी उपचारमा समस्या भइरहेको अस्पतालका निर्देशक डाक्टर विकास गौचनले बताउनु भएको छ।
सरसर्ती हेर्दाखेरि त 5% काम पनि भएको छैन।
पोखराबाट करिब 20 किलोमिटरको दूरीमा रहेको सो अस्पतालका लागि 120 जना कर्मचारी आवश्यक पर्ने भए पनि 1 जना विशेषज्ञ, 6 जना चिकित्सक, 14 जना स्टाफ नर्स, चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी सहित हाल 51 जनाले सेवा प्रवाह गरिरहेका छन्। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
पर्यावरण सन्तुलनको लागि उपयोगी मानिएको कछुवा विश्वमा नै लोप हुने अवस्थामा पुगेको छ। नेपालमा राष्ट्रिय स्तरबाट यसको संरक्षणमा कुनै चासो दिएको छैन। तर झापाको सुखानी शहीद स्मृति उद्यानमा नेपालको पहिलो समुदायमा आधारित कछुवा उद्धार तथा संरक्षण केन्द्रको स्थापनाले कछुवा सम्बन्धी अध्ययन र आन्तरिक पर्यटन भित्र्याउन सहज बनेको छ।
अर्जुनधारा नगरपालिका 9 सालबारीमा 11 वर्ष अघि स्थापना भएको कछुवा संरक्षण तथा उद्धार केन्द्रमा 8 प्रजातिका 40 कछुवा रहेको छ। कछुवा संरक्षणका लागि प्रतिष्ठानले साना ठूला पोखरी, खुल्ला ठाउँ, सुरक्षित घेराबारा, बोट बिरुवा रोपेको छ, जसमा झापाका विभिन्न स्थानबाट उद्धार गरी ल्याइएका कछुवा पालिएको प्रतिष्ठानका अध्यक्ष अर्जुन राईले बताउनुभयो।
घाइते अथवा बिमारी भएमा उपचार गर्ने केन्द्रमा हाम्रो 40वटा जति छन् र त्यहाँबाट वयस्क भएको र उमेर पुगेकाहरूलाई प्राकृतिक रूपले उनीहरू बढुन् खेलुन् भनेर हाम्रो यो नजिकै अर्को ठुलो पोखरी छ, ताल छ। ठुलो तालको ठिक दक्षिण डाउन स्ट्रिममा एउटा ठुलो क्षेत्रमा छ, त्यसमा लगेर सयौंवटालाई त्यसमा रिलिज गर्ने, छोड्ने र प्राकृतिक रूपले बढ्न दिने हाम्रो कार्यहरू भइरहेछ।
5 वर्ष अघिबाट ठोटरे प्रजाति कछुवाको प्रजनन समेत सुरु गरिएको छ। जैविक विविधता संरक्षणमा कछुवाको विशेष महत्व रहेको तर राज्यले यसको संरक्षणमा ध्यान नदिएको संरक्षक तपिल प्रकाश राईको गुनासो छ।
नेपालमा पाइएका कुनै पनि प्रजातिको कछुवालाई भएछ भने त सबै प्रजाति नै संरक्षित रूपमा उहाँहरूले घोषणा गरिदिनु भयो भने त त्यो त अति उत्तम, नत्र भने चाहिँ कमसेकम नेपालको कुनै पनि प्रजातिलाई चाहिँ संरक्षित रूपमा चाहिँ उहाँले घोषणा गरिदिनु भयो भने चाहिँ यसको संरक्षणमा अलिकति टेवा पुग्थ्यो भन्ने हाम्रो एउटा अनुरोध र एउटा धारणा हो।
त्यसो त युवा विद्यार्थीहरू पछिल्लो पटक कछुवा संरक्षण केन्द्रमा आएर यसको महत्व, प्रजनन लगायतका विषयमा अध्ययन गर्दै आएका छन्। यसले कछुवा संरक्षणसँगै आन्तरिक पर्यटन प्रवर्धनमा समेत सहयोगी बनेको अभियन्ता चन्दा सुवेदीको भनाइ छ।
हामीले आज स्थानीय निकाय तथा नेपाल सरकारलाई झकझकाउने प्रयास गरेका छौँ। हामी सबैको उद्देश्य भनेको चाहिँ कछुवा संरक्षण गरौँ, कछुवाको वातावरणमा के के महत्त्व छ भनेर हामी सबैजना चाहिँ यहाँ वातावरण संरक्षणको लागि लागि परौँ भनेर आएका छौँ।
अन्तर्राष्ट्रिय संस्था साइटिसले कछुवालाई बिक्री वितरण र ओसार पसारमा रोक लगाएको छ। नेपाल सरकारले पनि केही नियम अवलम्बन गरेको छ, तर अहिलेसम्म कछुवाको उद्धार र संरक्षणमा भने ध्यान दिन नसकेको कछुवाविदहरूको भनाइ छ। झापाको सालबारीबाट इन्द्रजित मुखिया, नेपाल टेलिभिजन, कोशी प्रदेश, झापा।
आज विश्व सिकल सेल दिवस सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। थारू जातिमा देखिने वंशानुगत रोग हो सिकल सेल। जिनमा हुने खराबीका कारण देखा पर्ने गर्दछ यो रोग र दीर्घ रक्त अल्पता, ज्वरो आइरहने, छाती दुख्ने, जन्डिस हुने, हाड जोड्ने दुख्ने यस रोगका लक्षणहरू हुन्। नेपालमा खास गरी पश्चिम तराईका बर्दिया, बाँके, दाङ, कैलाली र कञ्चनपुर जिल्लामा सिकल सेल रोगका बिरामीहरू धेरै छन्। सिकल सेल दिवसको अवसरमा आज बर्दिया जिल्लाको राजापुरमा आयोजित कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सिकल सेल रोग नियन्त्रणका लागि स्थानीय सरकारले पहल गर्नुपर्ने बताउनुभयो। सिकल सेल दिवसको अवसर पारेर आज बिरामीहरूको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। सरकारले सिकल सेल एनेमिया रोग लागेका व्यक्तिहरूको उपचारमा 1 लाख रुपैयाँसम्मको उपचार खर्च निशुल्क गर्ने गरेको भए पनि स्वास्थ्य बीमाभित्र यस रोगलाई समेट्नुपर्ने स्थानीयको माग छ।
भरतपुर महानगरपालिकामा 26वटा खानेपानीका ठूला परियोजना सञ्चालनमा रहेका छन्। महानगरपालिकाले खानेपानी व्यवस्थापन बोर्ड, संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना र प्रदेश सरकारको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयसँग मिलेर खानेपानीका आयोजना अघि बढाएको हो। 4 अर्ब रुपैयाँको लगानीमा ती आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। हाल 93% स्थानीयको पहुँचमा स्वच्छ खानेपानी पुगेको र 100% खानेपानी पुर्याउने गरी काम भइरहेको महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताउनुभयो। खानेपानीको सेवा विस्तार।
अहिले यो 6 वर्षको दौरानमा लगभग 93% जनताहरू खानेपानीको पहुँचमा पुगिसकेका छन् र अहिले दर्जनौं खानेपानी आयोजनाहरू अगाडि बढ्दै गर्दाखेरि अबको एकाध वर्षभित्र चाहिँ 97% खानेपानीको पहुँचमा महानगरवासी जनता पुग्नेछन्।
खानेपानीको सेवा विस्तारका साथै भौतिक पूर्वाधारको क्षेत्रमा पनि महानगरपालिकाले उल्लेख्य काम गरेको प्रमुख दाहालले जानकारी दिनुभएको छ। डोटी जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। स्थानीय स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने मूल मन्त्रका साथ चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको पहिलो जिल्लाका रूपमा घोषणा भएको छ। बालबालिकाहरूले पूर्ण खोप लगाएको तथ्याङ्क र सूचकका आधारमा पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय डोटीका कार्यालय प्रमुख रमेश मलासीले बताउनुभयो। कार्यक्रममा स्वास्थ्य निर्देशनालय दिपायलका निर्देशक डाक्टर जगदीश जोशीले नेपालमा सञ्चालन भइरहेका जनस्वास्थ्यका विभिन्न कार्यक्रममध्ये खोप कार्यक्रम सबैभन्दा बढी प्रभावकारी र सफल कार्यक्रम रहेको बताउनुभयो। फोस्टरिङ डिजिटल्ली सक्षम नेपाल भन्ने नाराका साथ आगामी साता Huawei MNC digital Nepal conclave 2023 हुने भएको छ। डिजिटल रूपान्तरणका लागि नेपालको क्षमताका साथै त्यससँग सम्बन्धित आवश्यक नीति नियमहरू र कार्यान्वयन पक्षका विषयमा छलफल हुने गरी कार्यक्रमको आयोजना हुन लागेको आज पत्रकार सम्मेलनमा जानकारी दिएको छ। आइसीसर्ट फाउन्डेसन नेपालको आयोजनामा हुन गइरहेको कन्क्लेभमा विभिन्न देशका IT विज्ञहरूसहित 70 जना भन्दा बढी स्रोत व्यक्तिहरू सहभागी हुनेछन्। हुवावेले उद्यम, दूरसञ्चार र आईसीटी कम्पनीहरूलाई फाइदा पुग्ने अत्याधुनिक प्रविधिहरू र समाधानहरूले आफ्नो पेभिलियनलाई सुसज्जित गरेर मोबाइल नेपाल कंग्रेस MNC आयोजना गर्नेछ। कार्यक्रम असार 8 र 9 गते काठमाडौँमा हुनेछ। अब एउटा मुलुक बाहिरको प्रसंग छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले चीनका राष्ट्रपति सी जिनपिङसँग दुई दिने बेजिङ भ्रमण पूरा गर्ने क्रममा भेट गर्नुभएको छ। भेटमा रुस युक्रेन युद्ध लगायत विश्वव्यापी मामिलाहरूको बारेमा महत्वपूर्ण कुराकानी भएको ब्लिङ्केनले जानकारी गराउनु भएको छ। ब्लिङ्केनले अमेरिकाले आर्थिक रूपमा चीनलाई नियन्त्रण गर्न खोजिरहेको चीनको धारणालाई चिर्ने प्रयास गरेको पनि बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। हालैका वर्षहरूमा विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकहरूबीच व्यापार प्रवृत्तिदेखि ताइवानसम्मका विषयमा तनाव बढेको छ। सीसीटीभीका अनुसार वाङले ब्लिङ्केनलाई ताइवानसँग सम्झौता गर्ने कुनै ठाउँ नभएको बताउनु भएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। घोराही सिमेन्टको आईपीओ निष्कासन स्थगित भएको छ। नेपाल धितोपत्र बोर्डले घोराही सिमेन्टको आईपीओ प्रक्रिया हाललाई स्थगित गर्ने निर्णय गरेको हो। ठूलो कितामा आवेदन दिनेहरूको ब्याङ्क खातामा पैसा नभेटिएपछि ती फर्जी आवेदन बारेमा जानकारी आएपछि सीडीएससीले त्यस बारेमा धितोपत्र बोर्डलाई जानकारी गराएको थियो। आवेदन गरिएको फर्जी किता परिमाण बढी र मागेको भन्दा पनि बढी आवेदन पर्दा पर्दै पनि इस्यु म्यानेजरले म्याद थप्न निवेदन दिएपछि अनुसन्धानका लागि प्रक्रिया स्थगित गरिएको सीडीएससीका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको छ। ठूला आवेदकले भरेको 1 करोड़ 20 लाख भन्दा बढी किता रद्द भएको र प्रक्रिया नै स्थगित भएकाले थप प्रमाणीकरण नबढाइने र मेरो शेयरबाट पनि हटाइने जानकारी दिनुभयो। घोराही सिमेन्टको आईपीओ भर्ने 81,000 भन्दा बढी आवेदकको आवेदन रद्द भएको सीडीएससीले जनाएको छ। घोराही सिमेन्टको आईपीओका लागि 5 लाख भन्दा बढी आवेदकले आवेदन दिएका थिए। घोराही सिमेन्टले गत जेठ 32 गते सर्वसाधारणका लागि 69,11,670 किता शेयरका लागि सार्वजनिक आह्वान गरेको थियो।
आर्थिक समाचारकै प्रसंग छ। इलाममा व्यावसायिक रूपमा रेड किवीको खेती हुँदै आएको छ। पौष्टिक तत्त्वले भरिपूर्ण रेड किवीको खेतीबाट आकर्षक आम्दानी हुने भएकोले किसानहरू त्यसतर्फ आकर्षित हुँदै गएका छन्।
इलामका किसानका लागि रेड किवी फल आम्दानीको स्रोत बन्दै गएको छ। अन्य प्रजातिका किवी भन्दा रेड किवी महँगोमा बिक्री हुने भएपछि खेती विस्तार हुने क्रम बढेको हो। यो फल धेरै पौष्टिक तत्त्वले भरिपूर्ण भएको र किवीको प्रजाति मध्ये महँगोमा बिक्री हुने गरेको हो। रेड किवीको नियमित सेवनले मधुमेह, मुटु सम्बन्धी मांसपेशीय क्षय, मोटोपना र दम रोग नियन्त्रणका लागि सहयोग पुग्ने अध्ययनमा उल्लेख छ। सबै उमेर समूह र गर्भवती महिलाको लागि रेड किवी बढी फाइदाजनक हुने गरेको छ। रेड किवी फलबाट जुस, जाम र अन्य पेय पदार्थ बनाई उपयुक्त समयमा खान सकिने किसानको भनाइ छ।
रेड किवी भदौमै पाक्छ। त्यतिखेर दशैं तिहारको उसमा चाहिँ त्यो कोसेली लानेहरूले अत्यन्तै खोजी गर्छन्। त्यो त्यतिखेर चाहिँ हामीले किवी दिन सक्यौँ भनेदेखि राम्रो दाममा बिक्छ किवी चाहिँ।
नेपालको इलाममा व्यावसायिक रूपमा रेड किवीको खेती हुँदै आएको हो। इलामको सन्दकपुर गाउँपालिका 3 र इलाम नगरपालिका 2 का 100 बढी किसानले रेड किवीको व्यावसायिक खेती गर्दै आएका छन्। इलामको सन्दकपुर गाउँपालिकाको 5वटै वडा र इलाम नगरपालिका 1, 2 र 3 नम्बरमा किवी जोन कार्यक्रमबाट किवी खेती प्रवर्धनको काम हुँदै आएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू र स्वदेशमै कृषिको क्षेत्रमा काम गर्न इच्छुक युवाहरूको लागि स्वरोजगारको वातावरणमा किवी खेती हुँदै आएको छ।
अलिक बेलैमा पाक्ने हुँदा कुनै साउनमा चाहिँ फेरि कुनै फल पनि हुँदो रहेनछ, यो चाहिँ हुन्छ रेड। र अर्को किवी भन्दा अलिक महँगो पनि छ यो।
देशको अर्थतन्त्रको विकास गर्न समेत सहयोग पुग्ने किवी फलका उत्पादनहरू गुणस्तरीय बनाई तेस्रो मुलुक निर्यात गर्न सकिने विज्ञको सुझाव छ। किवी फल लहरामा फल्ने बहुवर्षीय हिउँद महिनामा पात झर्ने पतझर फलफूलमा पर्दछ। यस फललाई नेपाली भाषामा ठेकी फल भनिन्छ। हालसम्म विश्वमा 76 प्रकारका किवी फलका प्रजातिहरूको पहिचान भइसकेको छ। यस फलको उत्पत्ति स्थल चीनको याङजे नदीको नजिकै रहेको हो। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।
अब खेल समाचार।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको आयोजनामा जिम्बाब्वेमा भइरहेको आईसीसी विश्वकप क्रिकेटको छनौट चरणका खेल अन्तर्गत भोलि नेपालले आफ्नो दोस्रो खेल खेल्दैछ। राजधानी हरारेमा नेपालले आफ्नै समूहमा रहेको अमेरिकासँग प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमा हिजो घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले पराजित भएको नेपालका लागि अब हुने खेलहरू निकै महत्वपूर्ण रहनेछन्। अमेरिकासँग भोलि हुने खेल जितेमा सुपर सिक्समा पुग्ने नेपालको सम्भावना कायमै रहनेछ। हिजै भएको खेलमा वेस्ट इन्डिजसँग पराजित भएको अमेरिकालाई पनि बाँकी खेल जित्नै पर्ने दबाव छ। जिम्बाब्वे विरुद्ध पराजित हुँदा पनि राम्रो प्रदर्शन गरेकोले भोलि अमेरिकालाई पराजित गर्ने विश्वास नेपाली टिमको छ। छनौट अन्तर्गत नै नेपालले असारकै 7 गते वेस्ट इन्डिज विरुद्ध खेल्नेछ भने असार 9 गते नेदरल्याण्ड्स विरुद्ध खेल्नेछ। सबै खेलहरू नेपाली समय अनुसार अपराह्न 12:45 बजे शुरू हुनेछ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको प्रतियोगितामा समूह एमा नेपाल सहित आयोजक जिम्बाब्वे, नेदरल्याण्ड्स, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। समूह बीमा श्रीलंका, आयरल्याण्ड, ओमान, युएई र स्कटल्याण्ड रहेका छन्। हरेक समूहबाट शीर्ष 3 टोलीले सुपर सिक्समा स्थान बनाउनेछन्, जसबाट सुपर सिक्समा अर्को समूहबाट आउने 3 टोलीसँग खेल्नुपर्ने हुन्छ। विश्वकप क्रिकेट यसै वर्षको अक्टोबर नोभेम्बरमा भारतमा आयोजना हुँदैछ। अब मौसम। नेपालमा मनसुनी प्रणाली भित्रिए पनि अझै पश्चिम नेपालसम्म फैलन सकेको छैन। पूर्वी नेपालमा भौतिक संरचनामा क्षति पुग्ने गरी वर्षा र बाढी आउँदा पश्चिम तराईका जिल्लामा भने तातो हावा र लुको अवस्था रहेको छ। नेपालमा यस वर्षको मनसुन जुन 14 तारिकमा भित्रिएको थियो। यो पूर्व र मध्य नेपालमा केन्द्रित रहेको छ, तर पश्चिमतर्फ सर्न सकेको छैन, जसले गर्दा मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा अत्यधिक गर्मी कायम छ। तराईका अधिकांश भूभागमा कम्तीमा 3-4 दिनसम्म सुक्खा हुने पूर्वानुमान छ। अहिले मनसुन कोशी प्रदेश र त्यस आसपासमा मात्र सक्रिय रहेको मौसमविदहरूको भनाइ छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पूर्वी पहाडी जिल्लामा बाढी पहिरोमा बेपत्ता भएका 27 जनाको खोजी अझै जारी। बाढी प्रभावित क्षेत्रमा युद्धस्तरमा राहत र उद्धारको काम हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। समाजवाद स्थापना गर्ने लक्ष्यसहित 4 राजनैतिक दलले घोषणा गरे समाजवादी मोर्चा। सत्ता टिकाउने मोर्चा मात्र बन्न नहुने नेताहरूको भनाई। अख्तियारद्वारा सिंचाई विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरूद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। 3,56,77,000 रूपियाँ बराबरको बिगो दावी। काठमाडौँ र पोखरा महानगरपालिकाद्वारा आफ्ना नगर क्षेत्रका सबै हलहरूमा आदिपुरुष लगायत सबै भारतीय चलचित्र प्रदर्शनमा रोक। धरानमा पनि आदिपुरुष प्रदर्शनमा रोक। चीनका राष्ट्रपति र अमेरिकी विदेश मन्त्रीबीच बेजिङमा भेटवार्ता। रूस युक्रेन युद्ध सहित विश्वव्यापी मामिलाहरूको बारेमा महत्वपूर्ण कुराकानी। र आईसीसी विश्वकप छनौटको दोस्रो खेलमा नेपालले भोलि अमेरिकासँग खेल्ने। पहिलो खेल हारेको नेपाललाई सुपर सिक्समा पुग्न जित्नै पर्ने दबाव। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।